हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई धरोहर ब्लगमा। आज म यहाँ छु। आज हाम्रो प्लानिङ छ शेख जायद फेस्टिभलमा जाने। सो यहाँ चाहिँ सबैजना छ गाइजहरू। यतापट्टि हाम्रो लेडी सेक्युरिटीहरू पनि छ, अनि यतापट्टि हाम्रो नारायण सर, यतापट्टि हाम्रो राजकुमार, उतापट्टि राजु। हामी जाँदैछौँ आज। अहिले हामी हेल्थ पोइन्टमा छौँ। अब यस पछाडि अब हाम्रो यात्रा हुनेछ शेख जायद फेस्टिभल। हामी गाडीको वेटिङमा छौँ। अब एकछिनपछि हाम्रो गाडी पनि आउँछ। गाइज जस्ट किप इन टचमा हुनुहोला फुल भिडियोको लागि। आज हामी नयाँ ठाउँमा जाँदैछौँ। सो गाइज किप इन टचमा रहेर लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। हाम्रो गाडी चाहिँ फाइनल्ली आइपुग्यो। अब हामी चाहिँ जाँदैछौँ। हाम्रो गाडी यही नै हो है। अब हाम्रो यात्रा हुनेछ Sheikh Zayed festival. So guys let's go. अब हाम्रो यात्रा जाँदैछ शेख जायद फेस्टिभलमा। हाम्रो गाइजहरू चाहिँ अब रेडी छ सबैजना है। यतापट्टि को को छ है, हात ठडाउने अनि ठडाउँदै गरौँ है। यतापट्टि कता कता हो होइन। यतापट्टि हाम्रो नारायण त पुरै मक्कै छ त यार, के हो यार, पुरै मसक्कै भएर यार। अनि यार होइन अनिल सर के यस्तो पुरै मक्कै भएर यार।
वर्षमा बाहिर निक्लेको होला।
गाइजहरूको सुताइ चाहिँ राम्रै भइरहेछ हाम्रो यार। यतापट्टि यार के अरे नारायण हाम्रो चाहिँ यार सुपरभाइजरलाई देखाऊँ भनेको खै यार, कता हो कता होइन। ए टोपी लगाएर हो।
यो भरे उहाँ
गाइज हामी फाइनल्ली इन्ट्री चाहिँ गर्दैछौँ। अब यहाँबाट पुरा लाइटहरू, खतरा लाइटहरूको डेकोरेसन छ। सो हामी यहाँबाट भित्र जाँदैछौँ। अब यहाँबाट धेरै टाढा छैन जस्तो लागिरहेको छ मलाई।
केटाहरूको नाक मुख देखिँदैन।
गाइज यो चाहिँ मेन इन्ट्रान्स रहेछ है। लाइटहरूले पुरै झलझली बलेको छ यहाँ। हामी चाहिँ फाइनली यहाँभित्र आइपुगियो। गाइजहरू चाहिँ यता टिकट लिन गइरहेको छ कि जस्तो लागिरहेको छ। टिकट लिनुपर्ने हो यार। अब टिकटतिर गएर लिन गइरहेको छ है। एकदम रमाइलो छ हौ, मान्छेहरू त टन्नै छ यहाँ। यो चाहिँ टिकट काउन्टर,
अब एउटा मिस्टेक हामीले के ब्लक गर्ने त उयो गर्ने सक्दैन। एकचोटि मलाई थाहा नभएर त्यो नयाँ सिस्टम आएर कि त्यो डिलिट गर्ने नजानेर अब त्यो भएन भनेर फोन गरेर मैले जाउँ न के गर्ने।
कार्ड ओन्ली, कार्ड ओन्ली हो,
कतिजना के हो दाइ? होइन र, 10 रुपियाँ रहेछ।
5जनाको
दुईजना तिनजना चारजना
है। यसो यता आउनु त।
कार्ड वानले।
अहिले म छु यहाँ शेख जायद फेस्टिभलमा। यो चाहिँ मेन इन्ट्रान्स हो। हामी यहाँ आएको आज फ्यामिली डे परेछ। फ्यामिली नभइकन हामी भित्र छिर्न पाएन। केटाहरू सबै यता अलपत्र पर्दैछ है। सब फ्यामिली मात्रै लिएर आएको छ, हामी सबै सिङ्गल केटाहरू आएको, भित्र छिर्न दिएन। सो अब हाम्रो यहाँबाट भित्र जाने छाँटकाँट होला जस्तो लागेको छैन मलाई। सो अब हामी यहाँबाट ब्याक हुन्छौँ होला सायद। अब भित्र छिर्नको लागि ट्राई त गर्दैछौँ, त्यही पनि दियो भने ठिकै छ, अब दिएन भने पनि हामी फर्किने तर्खर गर्दैछौँ यहाँबाट। किन भन्दा अब बिना फ्यामिलीको चाहिँ जान नपाएपछि केटाकेटी चाहियो अरे, केटी चाहियो अरे, अब हामी कहाँबाट खोज्न जानु हो केटाकेटी, अब गाह्रो छ त यार। अनि हाम्रो यात्रा चाहिँ पुरा हुने भयो है। हाम्रो ईशाले चाहिँ मान्छे लिएर आयो अर्को। यतापट्टि चाहिँ अब हामी भित्र जाँदैछौँ। यतापट्टि हामी भित्र जाने कुरा भइसक्यो। सो उता गाइजहरू चाहिँ टिकट लिन गइरहेको छ। फाइनल्ली भनेपछि हामी भित्र छिर्ने भयो होइन त अनिल सर?
फाइनली यसको चाहिँ
उता भित्र गइसक्यो। उतापट्टि हाम्रो ईशा चाहिँ यता हिँडिरहेको छ, यसले गर्दा हामी चाहिँ भित्र छिर्ने भयो। सो गाइज, अब भित्र के के हुन्छ हामी चाहिँ देखाउँदै गर्छौँ, किप इन टचमा भइराख्नु होला। सो त्यसको लागि the robber blog हेरेर लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सो हामी चाहिँ आउँदैछौँ फुल भिडियो लिएर। So guys, this is the ticket. हामी फाइनली भित्र छिरियो है, त्यो स्क्यान गरेर पनि। यताबाट चाहिँ केटाहरू आइरहेको छ है। यताबाट चाहिँ ल हामी चाहिँ भित्र फाइनल्ली छिरियो होइन केटा हो। ल अब हामी चाहिँ यताबाट जाँदैछौँ। ए यता चाहिँ हाम्रो स्पार्कै रहेछ है। के छ के छ के छ, ठिक छ नि?
ठिक छ।
ल ठिक छ नि होइन?
ल ल ल,
ल हाम्रो गाउँलेलाई भेटियो। यो पुरै खतरा देखिरहेको छ है। सो रातिमा त्यति क्लियर त आएको छैन, त्यही पनि ठिकै छ। अब म चाहिँ अब गर्छु नै। ए यतापट्टि फोटो सेसन सुरु भइसक्यो, यता फोटो सेसन सुरु भइसक्यो है। ल यता फोटो सेसन सुरु भइसक्यो। अब को कोले फोटो खिच्ने हो? ल आइफोन भएको को कोले खिचौँ है, अब हामी त आइफोन नभएको मान्छे है। ल अब यता गाइजहरू, यो चाहिँ शेख जायद फेस्टिभलमा आज भित्र आएको। भित्रको माहौल चाहिँ एकदमै रमाइलो छ है। यतापट्टि पुरै लाइटले पुरै बवालै गरेको छ। आज एकदमै रमाइलो छ, हामी चाहिँ रमाइलो गरिरहेको छौँ। यतापट्टि ओली सरकारको छ, कोच चाहिँ खतरा छ। रातिमा पनि चस्मा लिएर त्यो दुईजना रातिमा चस्मा लाउनेहरू यार यहाँ यार होइन। ए हेरौँ न हौ पोज, ल चस्मा लगाऊ न यार। तेरी रातिमा चस्मा लगाउने मान्छे यही हो है, हेरौँ है हेरौँ यी। अनि
यो नाइट।
भित्र चाहिँ एकदमै बवाल छ है, एकदमै बवाल शेख जायद फेस्टिभल। सो गाइज, हामी चाहिँ फाइनल्ली भित्र घुम्न पनि आइयो, एकदम रमाइलो पनि भइरहेको छ। तपाईँहरू पनि टाइम छ भने मिलाएर आउँदा हुन्छ है। एकदम टिकट पनि एकदमै सस्तो, 10 रुपियाँ, र घुम्नको लागि पनि एकदमै मजा, रातिको लागि एकदमै ठिक छ। सो कस्तो लाग्दैछ केटा तँलाई?
ठिकै छ, पहिलोचोटि आएको सेकेन्ड फेस्टिभल
फाइनली हाम्रो सपना चाहिँ साकार भयो होइन त,
फ्यामिली नभए साकार भयो,
छिरियो होइन। फ्यामिली नभए पनि छिर्न पाउने पनि ठुलो कुरा हो क्या।
केटाहरूले चाहिँ हनी हान्दैछन् है यहाँ चाहिँ, केटाहरूले हनी किन्छन् है, यिनीहरूले किन्छन् है हनी चाहिँ। अब जापान आइरहेको छु म, जापानभित्र जाँदैछु है। यो चाहिँ जापान है। यहाँ चाहिँ अब म रियलमा जापान जान नपाए पनि युएईमा आएर जापान जाँदैछु। Guys let's go Japan. हामी चाहिँ जापान जाँदैछौँ है, जापानभित्र। अब भिजा त लागिहाल्छ नै, भिजा इजिली भिजा लाग्यो होइन। अब त्यही भएर अब हामी भित्र जापानभित्र जाँदैछौँ, के के छ हेरिदिन्छ यहाँभित्र। जापान टोकियो भने यस्तै भइगयो त अब यता। अनि जापानमा पनि यस्तो यस्तो लाउँछ। यो त अचम्मैको लुगा लगायो त जापान। यो त ठिकै हो जापानिजले ल, होइन यार, होइन यार, यो त यिनीहरूले त्यत्तिकै राखेको होला हो, जापानिजले यो त लाउँदैन यार। ए यहाँ यो सबै मेसिनहरू रहेछ यार, जापानको चाहिँ मेसिनहरू, टिभीहरू रहेछ यहाँ है, फ्रिज पनि रहेछ। ए यो त ऊ हो यार, तर महँगो रहेछ त
अनि त
जापान चाहिँ, धेरै महँगो रहेछ यार। अनि यहाँ त अनि के हो, अनि यो जापानमा आएर किन्नु पर्ला भनेको धेरै महँगो भयो त यहाँ त।
अनि जापानिज मेड त ओरिजिनल हो नि त सर।
हेर्न सक्नुहुन्छ एकदमै रमाइलो दृश्य छ यो। यसको 35 दिराम रहेछ। खै म खेल्दिउँ जस्तो लागिरहेको छ। माथि नै पुगेर भिडियो बनाइदिउँ जस्तो लाग्यो यार। हामी चाहिँ अब यतापट्टि यो रोटेपिङ खेल्न जाँदैछौँ है। यो चाहिँ यो रोटेपिङ खेल्न जाँदैछौँ। यहाँ चाहिँ हामी लाइनमा छौँ यो अब है। यस पछाडि चाहिँ हामी मजाले खेल्ने हो। अब यसलाई मजाले खेलेर यो रोटेपिङ सबैजना बसिरहेको छन्, हामी पनि माथि खेल्ने हो। ऊ यो माथिसम्म पुग्छ है, ऊ माथिसम्म पुग्छ, यति माथिसम्म पुग्छ। गाइजहरू म चाहिँ अब पिङ खेल्न जाँदैछु है। अब यहाँ चाहिँ यो रोटेपिङ खेलिँदैछ। यतातिर चाहिँ अब जाँदैछौँ। तर यो त यार माथि गएपछि त समात्न सकिन्छ सकिन्न पनि, फोन चाहिँ थाहा भएन। ल सुरु भयो है अब चाहिँ। माथि चढ्यो है, माथि चढ्यो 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 चढ्यो। ल त्यताबाट बना है, त्यताबाट बना। I want to take your video, okay? You want to say anything? Oh, thank you so much. Thank you so much. So गाइजहरू अब हामी चाहिँ भित्र घुमिसक्यौँ, तर खासै त्यस्तो एक्साइटेड त केही पनि छैन। त्यही पनि आज फ्यामिली डे भएर पनि होला गाइजहरू सबै हिँडिरहेछन् नि। म पनि अब यहाँबाट निस्किने तर्खरमा छौँ। अब यहाँबाट तर्क निस्किएर अब हामी आफ्नो गन्तव्यतिर लाग्ने हो। त्यति भिडभाड चाहिँ होइन, तै पनि ठिकै छ। अब जस हामी छिर्न नपाएर बाहिरबाटै निस्किन्छौँ कि भन्ने हामीलाई ठुलो चिन्ता थियो, त्यो पनि टरेर हामी भित्र आएर जस घुम्न पनि घुमियो मजाले, मजा पनि आयो, एकदम मजा लागिरहेछ। यतापट्टि हाम्रो राम्रै राम्रै नानीहरू रहेछ, सबै नानीहरूको फोटो भिडियो खिच्दै हाल्दै गरिदिन्छु जस्तो लागिरहेको छ कि मलाई, तर कोही त कोही पनि छैन नि। यस्ता राम्रा काला धपक्कै बलेका छन् सबै होइन। अब अहिले चाहिँ के अलिअलि कालो देखिन्छ, अँध्यारोमा के देखेला, दाँतभन्दा केही देखिँदैन होला यार। फाइनली गाइजहरू हामीले यो शेख जायद फेस्टिभलको भित्रपट्टि घुमेर बाहिर निस्क्यौँ। अहिले हामी केटाहरू उता गइसक्यो गाइज, म पनि बाहिर निस्केँ। तर खासै जति सोचेको थियौँ त्यति साह्रो चाहिँ होइन। जस आज हाम्रो इन्ट्री नहुँदा नहुँदै पनि हामी भित्र छिरियो। हामीलाई एकजना साथीले हेल्प गर्यो, एकदमै ठिक छ। त्यस्तो घुम्ने भनेर अब त्यस्तो चाहिँ जति पनि इन्टरटेनमेन्टहरू हुन्थ्यो त्यो चाहिँ अब छैन। गेमहरू पनि त्यस्तो खासै केही छैन, त्यो एउटा गेम मात्रै खेलियो। ल गाइजहरू, ल अरू चाहिँ फेरि पछि पछि कुरा गर्दै गरौँला है त। ल अब मजै भयो आज, अब छिटो बाहिरबाट फर्किनुपर्छ कि भन्ने पनि थियो, जसभित्र पनि आइयो, रमाइलो भयो। ल त गाइज, गुड नाइट।